यसरी आफ्ना सन्तानलाई चाहिँ खाना खुवाउनको लागि एउटा खुल्ला आकाशमा एकजना आमाले यसरी सङ्घर्ष गरिरहनु भएको छ। तर यो बस्तीको एक छेउबाट डोजर चालु भइसकेको छ र डोजर चलिसकेको छ र यो बस्तीलाई उजाड गरिरहेको छ डोजरले र यहाँभित्रका संरचनाहरूलाई ध्वस्त बनाइरहेको छ। तर एकजना आमाले भने आफ्नो सन्तानलाई खाना खुवाउनका लागि सुकुम्बासी बस्तीभित्रै खुल्ला आकाशमुनि यसरी खाना पकाएर आफ्ना सन्तानलाई यहाँ राखेर यसरी खाना बनाइराख्नु भएको छ। यो दृश्य हेर्न सक्नुहुन्छ। थापाथली स्थित यो सुकुम्बासी बस्ती हो। यही बस्तीमा केही वर्षदेखि हुकुमवासीहरूले सुकुम्बासीको नाममा राज गर्दै आइरहेका थिए, तर बाटोला सुकुम्बासीहरू भने हिजो मात्र यहाँबाट आफ्नो वासस्थान अर्को ठाउँमा सारिसकेका छन्। तर असली सुकुम्बासीहरू भने यसरी अझै खाना पकाइरहेका छन् र उनीहरू कहाँ बस्ने के गर्ने भन्ने उनीहरूलाई केही सूचना नभएको पनि हुनसक्छ। र बालेन सरकारले 14-15 दिनका लागि नागार्जुनमा केही अस्थायी वासस्थान बनाएको छ भन्ने सूचना आएको छ। तर उनीहरूका लागि पूर्ण व्यवस्थापन कहिले हुन्छ र कसरी हुन्छ भन्ने प्रश्न उठिरहँदा यसरी सुकुम्बासी बस्तीमा बिचल्ली परेका बालबालिका र यसरी एकजना आमाले गरिरहेको यो सङ्घर्ष हेर्न सक्नुहुन्छ। यो अरू कहीँको दृश्य नभएर थापाथलीमा रहेको सुकुम्बासी बस्तीको दृश्य हो। दर्शकवृन्द,
अब उहाँहरूको यस बस्तीबाट उहाँहरूले निकालिँदैछ, तैपनि उहाँहरू यहीँ हुनुहुन्छ। उहाँहरूले कहाँ लगेर राख्ने होला? खाना पकाउँदै थिएछ।
दर्शकवृन्द, तपाईँहरूलाई हामीले एउटा यस्ता दृश्य देखिरहेका छौँ जहाँ प्रहरीले सुकुम्बासीलाई उद्धार गरिरहेको अवस्था रहेको छ र जहाँ खाना पकाइरहेको अवस्थामा आफूले आफू बसेको ठाउँ छोड्नु परेको पीडा पनि सुकुम्बासीहरूले बताइरहेका छन्। तपाईँहरूले हेर्न सक्नुहुन्छ।
दर्शकवृन्द, यो नेपाल प्रहरीले यसरी सहयोग गरिरहेको भिडियो थापाथली स्थित सुकुम्बासी बस्तीमा हो। थापाथलीको सुकुम्बासी बस्तीबाट हिजो राति नै यहाँका केही जनताहरू भने आफ्नो गाँसबास वासस्थान भएको ठाउँमा गइसक्नु भएको छ भने उताको भूभागबाट उताको क्षेत्रबाट डोजर चलिसकेको छ भने अझै यहाँका जनताहरू केही सामानहरू ओसार पसार गर्दैछन्। यो दृश्य देख्न सक्नुहुन्छ। सँगै नेपाल प्रहरीले सहयोग गरिरहनु भएको छ। बालेन महानगरको मेयर हुँदा यही ठाउँमा महानगरका प्रहरी र यही सुकुम्बासी बस्तीका जनताहरूको एकदम भिडन्त भएको देखिन्थ्यो र एक आपसमा लडिरहेको देखिन्थ्यो। तर आज दृश्य भने फरक भएको छ। नेपाल प्रहरीले यही सुकुम्बासीका जनतालाई सहयोग गरेर यसरी सामान ओसार पसार गरिरहेको यो दृश्य पनि देखाउन चाह्यौँ।
यिनीहरू सानो बच्चाहरू।
दृश्य।
होइन, हामीले भनेको छैन।
हजुरहरूको
हामीले भनेको छैन।
भने दुईजना न्युफानीहरू यहाँ न्युफान बसिरहेको है।
कसले
यहाँ माथि चढ्नु न, माथि यहाँनिर आउनु, यहाँ हेलो दिदी, यहाँनिर आउनु,
नजानु बुढी माथि नपुगौँ, हाम्रो गरिबको कुरा पुगौँ।
यहाँनिर आउनु।
हामीले मिडिया नछिराउनु हामीले भनेको छैन। मिडिया नछिराउ न, यस्तो महँगो तेल हामीलाई किन डोजर छिराउँछौ? मिडिया छिराउनु यस्तो महँगो तेल किन खर्च गर्छौ डोजरमा? झुटो आरोप लाउनु यस्तो महँगो तेल किन खर्च गर्ने डोजरमा? हामी नै छौँ डोजर, हामी के गर्छौँ?
तपाईँहरू आउनुहोस् यहाँ। यिनीहरू यो टर्चरले हामीलाई गर्छ कि मार्छ। बालेनले अधिकार, सरकारले अधिकार दिएर खाजा ठुकुर भनेर बोल्ने बेला बोलेन, बिमार सब बुझ्नु, अझ पनि बुझ्नु सक्नुहुन्छ।
हामीले नभएको भनेको छैन, हामी तर गरिब धनी छुट्याउ, हुनेलाई नदेऊ, नहुनेलाई लगेर भएको।
अधिकार छ, अधिकार दिएर पठाएको बालेनले अधिकार छ, अधिकार छ। मार्नु पठाएको हामीलाई हामीले
अहिले हो तपाईँलाई
होइन।
आफ्नो सामान लाएर साथीहरू बसेको यिनीहरूले
अमेरिका होला नि विदेशीलाई।
हामीले रात
नेपाल सबै विदेशी।
2 वर्षको बच्चाले पनि घन्टी घन्टी भन्नु, घन्टीमा भोटाले घन्टीको कमाल ल्यायो, घन्टीको कमाल ल्यायो,
यहाँनिर आउनु त दिदी,
घन्टीको कमाल ल्यायो, घन्टीको 10 पैसा किन कसले चाहे घन्टीमा हालोस्, चाहे जेसुकै हालोस्, पैसा किन
लट्ठीलाई भन्दै भोट आयो।
भनेर जोड्ने किन यो गर्यो? हाम्रो पीडा चाहिँ कसैले बुझ्छ? बुझ्छ? हाम्रो रेकर्ड किन आउने? तपाईँहरूको अगाडिको किन आउने?
यहाँनिर आउनु।
किन आउने म?
तपाईँ कुरा राख्नु पर्यो।
किन आउने? नबुझी किन बुझ्नु पऱ्यो? हाम्रो क्वेसन किन बुझ्नु परेको छ? हाम्रो उद्धार किन तपाईँले निकाल भने निकाल्ने, ननिकाल भने ननिकाल्ने हो? तपाईँहरूको अधिकार कसैको होइन। हामी बुझ्नुभयो, बिहान 1 किलो चामल ल्याएर छाक्छ, बेलुका पनि 1 किलो चामल ल्याएर छाक्छ माथि। तपाईँहरूले के गर्नु? गरिबको आगो कसले बाँधेको छ? चुल्हा नबस्नु त। तपाईँहरू आएर बाँधिदिनुपर्छ, तपाईँहरू आएर बाँधिदिनुपर्छ। भन्नुहोस्, तपाईँहरूले आएर हाम्रो 1 किलो चामल बाँधिदिनुपर्छ।
आएर बोल्नु न, सुन्दैन।
हाम्रो चामल लिएर आएको छ, भाँडाको चामल लिएर आएको छ,
बाहिर
के चामल लिएर आएको
तपाईँको सामान कहाँ छ?
हाम्रो सामान यो भित्तामा
कहाँ लाने त?
हामी कहीँ पनि लाँदैनौँ। हाम्रो कहीँ जाने ठाउँ भयो भने यो बनाउनु खोला चुनाउ गर्छ।
यहीँ राख्ने?
लजमा राख्ने भनेको छ रे त।
तपाईँहरूलाई होटेलमा राख्दैछ, लजमा।
होटलमा राख्ने के गर्ने? बिमारले चाहिँ कहाँ राख्छ? हामीलाई होटलमा लगेर राख्छ, त्यसको कति दिन भात खाएर हामी पर्छौँ।
यहाँ आउनु दिदी, यहाँनिर आउनु त।
हाम्रो दबाई खाने भाँडा ल्याएको छौँ, हाम्रो गाडा छ
तपाईँहरूको सुन्नु, तपाईँहरूको बस्तीमा धमाधम डोजर चलिसक्यो।
छोरी अगाडि आउनु न,
यहाँ आउनु न, बोल्नु के तपाईँ?
होइन, चल्न पर्छ, चल ठिक छ,
यहाँ आउनु,
यहाँ अगाडि आउनु,
यहाँनिर आउनु।
यहाँ आउनु।
तर बिमारी रोगी हेर्नुपर्छ कि पर्दैन? पुलिसहरूको प्रशासनहरूको अधिकार यहाँ कसले पर्यो? किन अधिकार? मान्छे मार्नु पनि अधिकार छ, रोगी बिमारलाई निकाल्नु पनि अधिकार छ। आफूले निकालेर राखेको साथीहरू किन त्यहाँबाट पनि किन उठाउनु ठुलो भन्नु त? किन
आमा, हजुरको नाम के हो? के होला?
मेरो देशको, मेरो देशको मलाई कसैले किन बुझाइन?
यहाँनिर आउनु न, तपाईँको कुरा हामी
मेरो देशको मेरो पीडा मेरो दुःख मैले पोख्न पाउनु।
त्यही त पोख्नु भनेको क्या अगाडि आएर।
मेरो बच्चा बिमारी छ, मेरो त्यसले आफू यत्रो यत्रो बुढोको अपरेसन गरेको दुइटै खुट्टा के गर्नु?
हो।
त्यसले भोलि लगेर मेरो उपचार गर्न सकिन्छ। एउटा दिमाग खुलाएको घरमा एउटा तिनीहरू गएर औषधि त्यही हो, सरकारको मेन व्यक्ति त्यही हो, सरकारको दायित्व त्यही हो। बुहारीलाई हेर्ने कि धनीलाई हेर्ने? उनीलाई
Hello hello sir.
उनीलाई काहीँ न काहीँ एउटा बिहान बिहान पकाएर बेलुका हाल्छ नि, बिहान पकाएर बेलुका ल्याएर खानु पाउँदैन। हाम्रो खाने भाँडा नचाहेर के गर्ने? योभन्दा हप्ता दिन अगाडि आउनु पर्दैन थियो। सूचना दिएको भए त हामी जे गर्ने भन्दा अझै जाने कहाँ? हामी गरिब जाने कहाँ?
खाना पाकिरहेको अवस्था रहेको छ। यहाँ डोजरहरू पनि छन् पनि बस्तीबाट बाहिर निकालिरहेका छौँ।
हेलमेटले नचिने नि बुढा। के भाइ, यो कम्पाउन्ड बाहिर त के छ पाउनु पर्यो नि यार।
हामी दुवैजना राज्यको सेवक हौ। हजुरहरूसँग हामी दादागिरी गर्नुपर्ने आवश्यकता छैन। सम्बन्धित ठाउँमा बसिदिनुहोस् कि है। सभ्य हिसाबले आफ्नो आफ्नो परिचय दिनुहोस्, सभ्य हिसाबले आफ्नो परिचय दिनुहोस् है। यतातिर बस्नु एकदम राम्रो छ है। हो, गाडीले हान्यो भने हजुरहरूलाई क्षति होला कि है। हो, त्यही त, गाडीले हान्यो भने हजुरहरूलाई क्षति होला भनेर हामीले यो गरेको है। हजुरहरू एकदम
गाडी आएन, गाडी तपाईँले गर्दा सवारीले अवरोध भयो भन्छ।
बाई मिस्टेक कसैले अब त्यो अरू गऱ्यो होला, त्यो छोडिदिनुहोस् न है। भइहाल्यो, त्यो सानो कुरो नर्मल विषय न, त्यसलाई सुनाउनु पर्ने आवश्यकता छैन।
राज्यले गरेको कुरा प्रहरीले पनि
बाहिर यसरी खाना बनाउँदै रहेको अवस्थामा हामीले देखिरहेका छौँ।
सोध्न त कता जानुहुन्छ भनेर।
अब उहाँहरू कता जानुहुने
फोटो खिचिराख्नु है।
दर्शकहरू
दर्शकवृन्द, उताबाट दर्शकवृन्द।
यो रुपेश, हाम्रो रुपेश खास यहाँ आएर पो बोल्नु त लुकेर बोल्ने।
रहेको छ। यहाँ विभिन्न प्रहरी यहाँ रहेका छौँ।
गाडी किन